त्यो चाहिँ ट्याङ्की हो कि क्या हो पानीको?
दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट। म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु र आज विशेष गरी आएको छ है, भनेपछि 2-3 दिनको लागि यो बाटो बन्द। हाइट चिटिक्क पारिहाल्नु भएछ नि। यति बेला यहाँ सिँढीमा पनि यो टाइल लगाएर चाहिँ एकदमै सौन्दर्यीकरण गर्ने काम भइरहेको छ, तपाईँहरूलाई देखाइरहेका छौँ। हजुर एकदमै निरन्तर रूपमा काम गरिरहनु भएको छ। हाइट तातो।
निर्माण भएको यो एउटा पार्क देख्दाखेरि चाहिँ एकदमै श्रमबाट चाहिँ सबै कुरा चाहिँ हैन गर्न सकिँदो रहेछ भन्ने चाहिँ यहाँनिर ज्वलन्त उदाहरण चाहिँ मैले देख्न पाएँ।
एउटा बजेटबाट बन्छ पार्क।
त्यो चाहिँ ट्याङ्की हो कि क्या हो पानीको?
दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट। म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु र आज विशेष गरी आरा धरान क्षेत्रमा चाहिँ के कस्ता कामहरू अपडेट भइरहेका छन् भन्ने विषयमा चाहिँ रिपोर्टिङ गर्नलाई आइपुगेको छु। र आज यहाँ आइपुग्दाखेरि चाहिँ यो सिँढीमा चाहिँ टाइल लाउने काम भइरहेको छ धमाधम।
त्यो खानु पनि मिल्ने पानी हो कि नि?
यताको गेट त बन्द भएछ त। हजुर कहिलेदेखि लाउनु थाल्नुभयो? कहिलेदेखि लाउनु थाल्नुभएको? आजदेखि लाउनु थाल्नुभएको है? आजदेखि सुरु भयो भनेपछि अब कति दिनमा सकिन्छ दाजु यो?
यो लाग्छ हौ 2-3 दिन।
2-3 दिन लाग्छ है? भनेपछि 2-3 दिनको लागि यो बाटो बन्द। हाइट चिटिक्क पारिहाल्नु भएछ नि।
अलिअलि हुँदैछ।
यहाँ चाहिँ यो आरा धरान क्षेत्रमा जानको लागि प्रवेशको सिँढीमा चाहिँ यति बेला टाइल लगाउने काम भइरहेको छ। यसरी योभन्दा तल तल भुइँमा चाहिँ टाइल लगाइसकेको अवस्था छ भने यति बेला यहाँ सिँढीमा पनि यो टाइल लगाएर चाहिँ एकदमै सौन्दर्यीकरण गर्ने काम भइरहेको छ, तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँहरू निरन्तर रूपमा उहाँ लागि परेर चाहिँ यसरी काम गरिरहनु भएको छ र पक्कै पनि यो क्षेत्रलाई अझै थप व्यवस्थित र सौन्दर्यीकरण गर्नका लागि उहाँहरू दिनरात नभनी लागि परिरहनु भएको छ। उहाँहरूले न्यूनतम शुल्क लिएर उहाँहरू काम गरिरहनु भएको दृश्य पनि हामी तपाईँहरूलाई योभन्दा अगाडि पनि देखाइरहेका छौँ। पक्कै पनि यो क्षेत्रको विकासका लागि आफ्नै देश विकास हुन्छ, आफ्नै क्षेत्र विकास हुन्छ भन्ने उद्देश्यले उहाँहरू यति बेला निरन्तर रूपमा काम गरिरहनु भएको छ र यो क्षेत्रलाई अझै सौन्दर्यीकरण गर्ने कामहरू तीव्र गतिमा भइरहेको छ र उहाँहरू निरन्तर रूपमा लागि परेर यहाँको सौन्दर्यीकरण गर्नलाई काम गरिरहनु भएको छ। र यहाँ चाहिँ दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ, टाइल लगाएर यसलाई अझै सौन्दर्यीकरण गरिँदैछ। यहाँ चिन्डोमा चाहिँ पानी पनि आइरहेको देखिरहेछौँ। यो चिन्डोमा पानी छ र यहाँ दाजु एकदमै निरन्तर रूपमा काम गरिरहनु भएको छ। है तातो घाममा पनि काम गरिरहनु भएको छ है,
तातो घाम कहाँ छ यार, कस्तो शीतल यार, शीतल
शीतल छ है। आमामा यति बाक्लो लाउनु भएको रहेछ अनि
होइन, यस्तो बाक्लो लुगा लगाएको छ अनि के गर्ने यो?
गर्मी भएको छैन तपाईँलाई?
गर्मी भएको छैन, मलाई जाडो लागिरहेको छ मलाई।
छैन, जाडो पो लागिरहेछ है।
अनि
कहिलेदेखि सुरु गर्नुभयो यता चाहिँ काम
खै सुरु त मैले त आजैदेखि हो,
यो सिँढीमा? आजदेखि सुरु गर्नुभयो है।
आजदेखि हो।
लगभग अब त साथी पाउनु भएछ।
साथी पाउँछ, अब फेरि छुट्टिन्छ नि।
अस्तिसम्म त यत्रो काम गर्दै एक्लै गर्नुभयो, अहिले चाहिँ अलिक साथी पाउनु भएछ है।
अहिले साथी पाएको छु,
अलिक सजिलो भयो होला तपाईँलाई पनि।
सजिलो भयो, अब सक्नु आँट्यो नि।
सक्न आँट्यो। कति दिन लाग्ला यसमा?
यसमा लाग्छ 2-3 दिन।
हजुर 2-3 दिन लाग्छ है। राइट, एक्लै गर्दै हुन्थ्यो यो पुरै यता लगाएको टाइलमा चाहिँ उहाँ एक्लै निरन्तर रूपमा लागि परेर काम गरिरहनु भएको थियो। दर्शक महानुभावहरू, यो आरा धरान क्षेत्र यो देखिरहनु भएको छ। यो पछिल्लो समय पर्यटकहरूले एकदमै धेरै रुचाउनु भएको ठाउँ हो। यो ठाउँमा चाहिँ एकदमै धेरै पर्यटकहरू आउने गर्नुभएको छ। पक्कै पनि यहाँ पर्यटकहरू घुमेर एकदमै आनन्द महसुस लिएर चाहिँ उहाँहरू यहाँबाट जाने गर्नुभएको दृश्य हामीले तपाईँहरूलाई पटक पटक देखाइरहेका छौँ र आज पनि पर्यटकहरूको आउने क्रम जारी रहेको तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ पर्यटकहरू आइरहनु भएको छ र यता यो सिँढीमा टाइल लगाउने काम भइ नै रहेको छ। यता यो गिटीहरू राखेर दर्शक महानुभावहरू, यो ठाउँमा चाहिँ एकदमै धेरै सहयोगीदाताहरूले सहयोग दिएर चाहिँ यो ठाउँको निर्माण कार्य भइरहेको छ र यो टाइल देखिरहनु भएको छ। यो पछाडि पछि यो बनिसके पछाडि यता यो टाइल लगाउने काम भएको थियो। यहाँ पर्यटकहरूको आगमन एकदमै व्यापक रूपमा हामी देखिरहेका छौँ। उहाँहरू आउने क्रममै हुनुहुन्छ। अझै पनि पर्यटकहरू आउँदै जाँदै गरिरहनु भएको छ र पक्कै पनि पछिल्लो समय एकदमै सौन्दर्यीकरण गरेर यो क्षेत्रलाई चाहिँ एउटा झाडी जङ्गलबाट चाहिँ यस्तो ठाउँमा परिणत गर्न सफल भएका छौँ। सम्पूर्ण श्रमदाताहरूज्यूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँ श्रम गरेर उहाँहरूले नियमित काम गरेर चाहिँ यो क्षेत्रलाई यति राम्रो बनाउनु भएको छ। कोलाहरू फलिरहेछ, त्यसै गरी फुलहरू फुलिरहेछ। यहाँ चाहिँ विभिन्न फलफुलहरू चाहिँ फलिरहेको दृश्य पनि हामी तपाईँहरूलाई देखाइरहेछौँ।
भाइ नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार नमस्कार, मेरो नाम अमर लिम्बू, हाल इटहरी 2 बर्गाची।
आज घुम्न आउनुभयो,
हजुर, यो एकदमै शनिबारको दिनलाई सदुपयोग गर्दै सपरिवार हामी घुम्न आएका छौँ।
पहिलो पटक आएको?
हजुर, एकदम पहिलोपटक
पहिला यो ठाउँमा आइएको थियो थिएन?
यो ठाउँमा आएको थिएँ म, तर ठ्याक्कै यति धेरै विकास भएको थिएन। तर पछिल्लो समयमा हाम्रो चर्चित मेयर भनौँ नेपालको हर्क साम्पाङको चाहिँ ठुलो योगदान देख्यो यहाँनिर। एउटा श्रमबाटै निर्माण भएको यो एउटा पार्क देख्दाखेरि चाहिँ एकदमै श्रमबाट चाहिँ सबै कुरा चाहिँ होइन गर्न सकिँदो रहेछ भन्ने चाहिँ यहाँनिर ज्वलन्त उदाहरण चाहिँ मैले देख्न पाएँ।
एउटा बजेटबाट बन्छ पार्क, अर्को भनेको चाहिँ लगानी गरेर बन्छ होइन, व्यवसायले गर्छ, तर यो चाहिँ जनताले बनाएको पार्क, त्यही भएर फरक छ हो।
हजुर, हो, धेरै तपाईँको एकदमै धेरै फरक छ यहाँनिर। जस्तै यसैमा प्लस तपाईँको यो श्रमसँगै बजेट पनि यहाँनिर तपाईँको सदुपयोग गर्ने हो भने पक्कै पनि एउटा नेपालको टप 1 पार्कहरू चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ यो
SNS SDB rose garden.
SDB पार्कले चाहिँ एउटा उदाहरण दिएको छ।
अमर, अब जस्तै यो ठाउँमा यस्तो बनेको छ भनेर कसरी थाहा पाइयो?
यो त अब यत्रतत्र सर्वत्र तपाईँको मिडियाहरूमा होइन देख्न पाइ नै राखिएको छ।
आउँछ है
र आफैमा पनि एउटा धरान चाहिँ पछिल्लो समयमा युवा पुस्ताहरूले र आम मानिसहरूले चाहिँ के हुँदैछ, कस्तो हुँदैछ, के बन्दैछ र आदि इत्यादि हरेक विकासका कामहरूदेखि लिएर हरेक कुराहरू चाहिँ चासो जिज्ञासा नै राखिरहेको छ। त्यही क्रममा मैले पनि चासो दिने क्रममा नै यो देखेर यो अवलोकन गर्न आएको हो।
मान्छेहरू, इटहरीका मान्छेहरू इटहरीतिरकै पार्कहरू रिसोर्टहरू घुम्न जान्छन् होइन, तर यहाँ आउँदा चाहिँ फरक के रहेछ त अमर?
हजुर हजुर, यहाँनिर ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अब पहिलो कुरा त हाम्रो सोचाइ नै फरक भएर यहाँ आएका हुन्छौँ होइन।
कस्तो
चाहिँ तपाईँको यो चाहिँ श्रमबाट बनेको है। यो चाहिँ बिल्कुल चाहिँ तपाईँको एउटा लगानी, एउटा सरकारको लगानी बेगर चाहिँ आम तपाईँको यहाँको जनसमुदायहरूले चाहिँ स्वतःस्फूर्त रूपमा बनाएको हुनाले यो पक्कै पनि अब यो थोरै लगानीमा धेरै कुराहरू बनेको छ भन्ने सोचाइ हुन्छ र त्यही अनुसारको नै सोचेर आइएको हुन्छ र त्यही अनुसार धेरै फरक नै देखियो।
भनेपछि केही न केही परिवर्तन छ।
धेरै परिवर्तन छ, केही होइन धेरै परिवर्तन।
तपाईँले चाहिँ अघि मेयरको कुरा उठाउनुभयो, मेयरलाई तपाईँ कसरी बुझ्नुहुन्छ हर्क साम्पाङलाई?
एउटा नेपालको धेरै नैतिकवान होइन, इमान्दार र तपाईँको केही नेपालमा पछिल्लो समयमा चेन्ज गर्न सक्ने एउटा लिडरको रूपमा मैले देखेको छु र उहाँले पक्कै पनि धरान समृद्धिका लागि केही गर्नुभएको छ र आम नेपाल, सिङ्गो नेपाल चाहिँ एउटा विकासका लागि चाहिँ एउटा मोडल, एउटा श्रमबाट के गर्न सकिने भने एउटा मोडल, एउटा लिडरको रूपमा चाहिँ मैले देखेको छु।
भनेपछि छरछिमेकमा आफ्ना आफन्त बिचमा धरानको बारेमा यतिखेर चर्चा हुन्छ।
चर्चा व्यापक छ, तपाईँको नेपालभरि नै चर्चा छ भनौँ। अब हाम्रो घरतिर छरछिमेकमा त चर्चा भइ नै हाल्ने हो।
हस्, thank you.
धन्यवाद।
के गर्दैछौ नि अहिले चाहिँ?
अहिले त म त।
चल्न निषेध छ अथवा त्यहाँ फुलहरूमा असर गर्छ भनेर त्यो ठाउँहरूमा चाहिँ चढिरहने हुनाले सिटी फुकिरहनु पर्ने, कराइरहनु पर्ने अवस्थाहरू पनि छ। यो सँगै म यहाँलाई आज यहाँको
त पुलको दृश्य हामी देखिरहेछौँ। एकदमै धेरै भिडामभिड पुलमा आउने पर्यटकहरू हामी देखिरहेछौँ।